श्रेष्ठ गीतको पुस्तक अध्याय 1। सुलामाइट दरबारका स्त्रीहरूसँग श्रेष्ठ गीत जो सुलेमानको हो। 2। उहाँले मलाई आफ्ना मुखका चुम्बनहरूले चुम्बन गरून्, किनकि तपाईको प्रेम दाखमद्य भन्दा उत्तम छ। 3। तपाईका उत्तम तेलहरूको सुगन्धले गर्दा तपाईको नाम खन्याइएको तेल जस्तै छ, यसैले कन्याहरूले तपाईलाई प्रेम गर्छन्। 4। मलाई खिच्नुहोस्, हामी तपाईको पछि पछि दगुर्नेछौँ। राजाले मलाई आफ्ना कोठाहरूमा ल्याउनु भएको छ। तपाईमा हामी रमाउनेछौँ र आनन्द गर्नेछौँ। हामी तपाईको प्रेम दाखमद्य भन्दा बढी सम्झना गर्नेछौँ। तिनीहरूले तपाईलाई सच्चा रीतिले प्रेम गर्छन्। 5। हे यरूशलेमका छोरीहरू हो, म काली त छु तर सुन्दरी छु, केदारका पालहरू जस्तै, सुलेमानका पर्दाहरू जस्तै। 6। म काली भएकीले मलाई नहेर, किनकि घामले मलाई डढाएको हो। मेरी आमाका छोराहरू मसँग क्रोधित थिए, तिनीहरूले मलाई दाखबारीहरूकी रखवाल्नी तुल्याए, तर मैले आफ्नै दाखबारीको हेरचाह गरेकी छैन। 7। हे मेरा प्राणप्रिय, तपाई आफ्ना भेडाहरू कहाँ चराउनुहुन्छ? मध्य दिनमा तिनलाई कहाँ सुताउनुहुन्छ? सो मलाई बताउनुहोस्, किनकि म किन तपाईका साथीहरूका बगालहरूको छेउछाउमा भट्की हिँडु। 8। हे स्त्रीहरूमा परम सुन्दरी, तिमी जान्दिनौ भने भेडा बाख्राका खुरका छापहरू पहिल्याउँदै निस्केर आऊ र गोठालाहरूका पालहरूको छेउछाउमा आफ्ना बाख्राका पाठाहरू चराऊ। 9। हे मेरी प्रिया, मैले तिमीलाई फाराओका रथहरूको घोडासँग तुलना गरेको छु। 10। तिम्रा गालाहरू गहनाका लहराहरूले र तिम्रो गला सुनका सिक्रीहरूले सुन्दर छन्। 11। हामी तिम्रा निम्ति चाँदीका फूलहरू जडिएका सुनका लहराहरू बनाइदिनेछौँ। 12। राजा आफ्नो आसनमा बस्नु भएको बेला मेरो जटामसीले आफ्नो सुगन्ध फैलाउँछ। 13। मेरा प्रिय मेरा निम्ति एउटा गन्धरसको थैली सरह हुनुहुन्छ, जो रातभरि मेरो छातीको बीचमा ढल्कनुहुन्छ। 14। मेरा प्रिय मेरा निम्ति एन गेदीका दाखबारीहरूमा भएको मेहन्दी फूलको झुप्पा जस्तो हुनुहुन्छ। 15। हे मेरी प्रिया, हेर, तिमी सुन्दरी छेउ, तिम्रा आँखाहरू ढुकुरहरू जस्ता छन्। 16। हे मेरा प्रिय, तपाई सुन्दर हुनुहुन्छ, मनोहर हुनुहुन्छ, हाम्रो ओछ्यान हरियो छ। 17। हाम्रा घरका निदालहरू देवदार हुन् र हाम्रा दलिनहरू सल्ला हुन्।